नमस्ते, स्वागत छ सबैलाई। आज असार 30 गते मङ्गलबार। आजको मार्केट अब अलिकति बढेको छ। आज तपाईँले मार्केट हेर्नुभयो भने हल्का बढेको चाहिँ छ आजको मार्केट, हैन। र हामीले जुन यो डाउ थ्योरीमा एउटा कन्सेप्ट पढ्छौँ कि डाउ थ्योरीले चाहिँ के भन्छ भन्दा मार्केट चाहिँ निरन्तर घटिरहेछ, क्यान्डल चाहिँ तल तलतिर गइरहेछ र भोल्युम चाहिँ माथि माथि गइरहेछ भने यो चाहिँ के को सङ्केत हो रे भन्दाखेरि ट्रेन्ड कन्टिन्युएसनको सिम्बोल हो भन्छ क्या। यसरी प्राइस घटेर भोल्युम बढ्नुलाई चाहिँ अब यो निरन्तर घट्दै अझै तल जान्छ, यो ट्रेन्ड रिभर्स हुँदैन, यो बढेर माथि आउँछ भन्ने चाहिँ यसले सङ्केत दिँदैन भन्छ। जुन तरिकाले हामीले भोल्युम र क्यान्डलको कम्बिनेसन हेरिरहेछौँ, होइन। र डाउको थ्योरीलाई राइट मान्ने हो भने है, डाउको थ्योरी नै राइट हुन्छ जरुरी चाहिँ छैन, होइन। अब यो डाउको भनाइ हो, डाउले भन्दैमा सेयर बजार डाउकै अनुसार नै सेयर बजार चल्नुपर्छ जहिले भन्ने जरुरी पनि हुँदैन। र हामीले सामान्यतया जुन डाउ थ्योरी हामीले पढ्छौँ त्यसमा चाहिँ के लेखिया छ भन्दा जब जब प्राइस यसरी घटेर अनि भोल्युम चाहिँ बढ्न थाल्छ यो चाहिँ ट्रेन्ड कन्टिन्युएसनको सिम्बोल हो, त्यसको अर्थ यो अझै घट्दै तल जान्छ भन्ने यसले सङ्केत गर्दैछ भन्ने चाहिँ मैले आजको एनालाइसिसमा यो डाउ थ्योरीलाई अलिकति सम्झाउन चाहेँ, डाउ थ्योरीको पोस्टुलेटमा लेखेका कुरालाई सम्झाउन चाहेँ। र यदि डाउ थ्योरीले भनेको कुरा सत्य हुन्छ र मार्केट घट्छ भने कतिसम्म तल आउला, यो त मैले हिजो पनि बताइसकेको छु। यदि डाउ थ्योरीले भने सही हो र यो मार्केट अझै ट्रेन्ड कन्टिन्यू भएर तल आउँछ भने अब घट्ने चान्स कतिसम्म रहन्छ भन्दा लगभग 2500देखि 2450 हाराहारीसम्म एउटा राम्रो सपोर्ट लेभल छ। यो लेभलमा सपोर्ट पायो भने यहाँबाट मार्केट बाउन्स ब्याक हुनसक्छ। अब यहाँबाट बाउन्स ब्याक भएन भने त 1800सम्म जाने त अब यो जग जाहेरै छ, सबैलाई थाहा छँदैछ। किन भन्दा 1800 इन्डेक्स भनेको एकदमै स्ट्रङ सपोर्ट जोन हो हाम्रो मार्केटको लागि, होइन। यो 1800 इन्डेक्समा धेरैचोटि बाउन्स ब्याक भएको छ मार्केट र यो नै तपाईँको 72 सालको अल टाइम हाई हो। 1881 नै यो 72 सालको अल टाइम हाई हो र यसलाई यो अल टाइम हाईले तपाईँको मार्केट 3200 पुगेर घट्दाखेरि त्यो बेलाको हाईले सपोर्टको काम गरेछ। त्यही कारणले गर्दा यो एकदम स्ट्रङ सेन्टिमेन्ट भएको पोइन्ट हो। र यदि यो मार्केट 2500मा थाम्न सकेन, 2500देखि लिएर 2450सम्ममा मार्केट थाम्न सकेन भने चाहिँ यो मार्केट ट्रेन्ड कन्टिन्यू भएर निरन्तर 1800सम्म आउन सक्ला। तर मेरो एक्सपेक्टेसन है, यो मेरो पर्सनल निजी एक्सपेक्टेसन हो, मेरो निजी एक्सपेक्टेसनले चाहिँ के भन्छ भन्दा 1800सम्ममा चाहिँ नआउला भन्ने मेरो बुझाइ हो। अब हेरौँ के हुन्छ, यो त मार्केट is king हो, मार्केटले जे दिन्छ त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तर मेरो एक्सपेक्टेसन चाहिँ 2500देखि 2450बाट चाहिँ मार्केट फर्किन्छ भन्ने मेरो एक्सपेक्टेसन छ। हेरौँ के हुन्छ मार्केट।